त्यसो भए तपाईँले भनिरहनु भएको छ प्रचार प्रसार गर्नको लागि कुनै समस्या आउँदैन यसपटक।
आउँदैन।
15-20 दिनको लागि मात्र समय छुट्याउनु पऱ्यो, कम समय छ अरे नि त्यसबाट।
त्यो चाहिँ निर्वाचन आयोगबाट हामीलाई जानकारी भएको छैन।
एक महिना डेढ महिना चाहिने होइन उम्मेदवारले प्रचार प्रसार गर्नको लागि।
होइन, हामीलाई निर्वाचन आयोगबाट त्यो जानकारी भएको छैन, त्यो विषयमा हामीले बोल्न मिल्दैन। निर्वाचन आयोगबाट जानकारी भयो भने आम सञ्चार माध्यमबाटै हामीले दलहरू सबै मतदातालाई जानकारी गराउँछौँ। जे होस्, निर्वाचन आयोगले तोकेको अवधिभित्रै प्रचार गर्न पाइन्छ, निर्वाचन आयोगले तोकेको छैन भने त्यो अवस्थामा प्रचार प्रसार गर्न चाहिँ पाइँदैन।
शान्ति सुरक्षाको अवस्था ठिक छ, सबल छ, सक्षम छ।
एकदम राम्रो छ, सुमधुर छ। सङ्घीय राजधानी जिल्लामा बसेर हामी सबलाई प्रेरणा दिनुपर्ने अवस्था हो। मैले हजुरलाई अनुरोध गरेँ, हामीले साधन स्रोत के छ, सुविधा के पायौँ भन्ने कुरा हेर्ने होइन। जिम्मेवारी हाम्रो सानो ठुलो भन्ने हुँदैन। एउटा चाहिँ सुरक्षा निकायको प्रमुख किन नहुनुहोस्, एउटा चाहिँ जवान किन नहुनुहोस् उहाँहरू, अथवा प्रमुख निर्वाचन आयुक्त किन नहुनुहोस्, एउटा निर्वाचन कार्यालयको सहयोगी किन नहुनुहोस्, हामी सबको जिम्मेवारी बराबर छ। हामी सबले आफ्नो भूमिका महत्त्वपूर्ण तरिकाले निर्वाह गर्नुपर्छ।
अब कसले छैन र कस्ताले उम्मेदवारी दिन पाउँछ? ठ्याक्कै मापदण्ड के छ उम्मेदवारी दिनको लागि, दर्ता गर्नको लागि?
निर्वाचन कानुनले त्यो विषय तोकेको छ। निर्वाचन कानुनले चाहिँ नेपाली नागरिक भएको हुनुपर्ने, 25 वर्ष उमेर पुरा भएको हुनुपर्ने होइन, र अयोग्य नभएको हुनुपर्ने भन्ने छ। त्यसलाई विस्तृत रूपमा हेरेरै भन्नुपर्छ मैले।